हालेलुया। आमेन। हुन्छ, परमेश्वरको महिमा भएको होस्। आज दाउदको सहरमा एकजना मुक्तिदाताको जन्म भएको छ, जो येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। हुन्छ, आजको कार्यक्रमलाई हामी सुरु गर्न गइरहेका छौँ। सुरु गर्नको लागि हामी प्रार्थनाद्वारा अगुवाई माग्नेछौँ अनि सुरु गर्नेछौँ।
शुभकामना छ। अनि साथसाथै यहाँ सबैजनालाई जय मसीह। हाम्रो यस आशिष बप्तिश मण्डलीको निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण हाम्रो अतिथिज्यूहरू अनि साथसाथै हाम्रो सञ्चारकर्मी मित्रहरूलाई हामी हृदयदेखि स्वागत भन्न चाहन्छौँ। अनि विशेष गरिकन हाम्रो पाहुनाजनहरू आउनुभएको छ र आज यस बडादिनको अवसरमा ख्रिस्ट प्रभु जन्मनु भएको यो शुभ सन्देश साथसाथै परमेश्वरको जीवित वचन लिएर आउनुहुने हाम्रो आदरणीय रेभरेन्ड मिसनरी डिङ्गा सरलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। हामी त्योभन्दा अगाडि हाम्रो परमेश्वरलाई हामी ताली बजाएर हामी धन्यवाद चढाउनेछौँ, हामी स्वागत गर्नेछौँ। त्योभन्दा अगाडि हामी आज विशेष गरी परमेश्वरको जीवित वचन लिएर आउनुहुने हाम्रो परमेश्वरको सेवकलाई हामी स्वागत गर्नेछौँ। र अलिकति ठाउँ नमिलेको जस्तो लाग्यो, अलि ठाउँ सानो छ, त्यसै कारणले हामी अलिकति मिलेर बस्नेछौँ। तपाईँहरू जतिजना हुनुहुन्छ अलिकति एक स्टेप अगाडि सर्दिनु होला। हाम्रो सानो नानीहरू एकदमै हल्ला नगरिकन बसिदिनुहोस्। तपाईँहरू हल्ला नगरिकन बस्नुभयो भने कार्यक्रम छिट्टै सकिन्छ अनि तपाईँहरूलाई एकदमै राम्रो मिठाईहरू पनि हामीले तयारी गरेका छौँ। अनि तपाईँहरू जो चाहिँ एकदम ज्ञानी भएर बस्नुहुन्छ उहाँहरूले चाहिँ गिफ्ट पाउनुहुन्छ है। तयारी हुनुहुन्छ ज्ञानी हुन? अनि हाम्रो यतापट्टिको लाइनको दिदीबहिनीहरूलाई पनि अलिकति अगाडि सर्दिन म अनुरोध गर्दछु। ठाउँ खाली छ अनि अलिकति बिचमा हजुरहरूले चाहिँ।
भन्ने चाहिँ मेरो भनाइरह्यो क्या वास्तवमा। त्यसपछि को आउनुहुन्छ? मोटु पत्लु थाहा छ? ल मोटु पत्लु। बडे भैया खाली पेट मेरे दिमाग की बत्ती नहीं चलती, तुम्हें कुछ सोचो। अरे मोटू समोसे खाओ फिर शुरू हो जाओ।
उडी बाबा, 20 साल के तजुर्बे में ये सब कभी नहीं देखा।
रुक जाओ रुक जाओ मोटू, भारत माता की कसम, बोलो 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 बोलो, चिंगम के चम्बुल से बचना इम्पोसिबल। त्यसपछि यहाँ आउनुहुन्छ बलराम कटवाल, थाहा छ? बले ए आमा हो, सही कुरो गर्नुभयो नि तपाईँहरूले। छ नि क्रिसमसको उपलक्ष्य पारेर सोलमारी खानुपर्छ नि आज। कुरो मेरो भाइ त धेरै नबोल ल, तँलाई बरु फर्पिङको खुवा खुवाउँछु के। ए आमा हो, फर्पिङको बुवा खुवाउने? मेरो भाइ खुवा खुवा, सही कुरो बुवा। त्यसपछि महानायक राजेश मल्ल आउनुहुन्छ।
अब चाहिँ जुन तपाईँहरूको यो क्रिसमस कार्यक्रम रहेछ होइन, मलाई पनि एकदम इन्भिटेसन गर्नुभयो, त्यसको लागि एकदम धन्यवाद दिन चाहन्छु। सम्पूर्ण उपस्थित हुनुभएका चाहिँ महानुभावहरूमा चाहिँ नि ह्याप्पी क्रिसमस भन्न चाहन्छु होइन।
यो थियो महानायक राजेश मल्लको सानो जोक्स जोड्छु है त। एकपटक तिनजना नेता चाहिँ नि प्लेनमा सफर गर्दै थिए यहाँबाट इन्डियाको लागि। त्यसमा बाबुराम भट्टराई हुनुहुन्थ्यो, केपी शर्मा ओली हुनुहुन्थ्यो अनि शेरबहादुरजी हुनुहुन्थ्यो। अनि केपीजीले टक्क बोल्नुभयो, प्लेन नेपालमाथि नै थियो, केपीजी बोल्नुहुन्छ, त्यसो भन्दाखेरिमा मैले यहाँबाट चाहिँ 30 रुपियाँ झारिदिने हो भने तिनजना नेपालीले 10-10 रुपियाँ पाए भने त बडो खुसी हुन्छन्। त्यसपछि त्यो कुरा काट्दै शेरबहादुरजी बोल्नुहुन्छ,
हे बाबा, चाहिँ जतिखेर पनि हावाको कुरा गर्ने, अब चाहिँ तपाईँले 30 रुपियाँ झार्दा के कुरो भन्नुभयो? यो अब मैले यहाँबाट चाहिँ नि 300 रुपियाँ झारिदिने हो भने चाहिँ नि 3जना नेपालीले 100-100 रुपियाँ भेट्दा कम खुसी हुन्छन्, कम खुसी हुन्छन् खै।
त्यसपछि त्यो कुरालाई नकार्दै बाबुरामजी बोल्नुहुन्छ, प्रश्न आयो भने अबको निकास आर्थिक विकास भन्ने कुरामा हामी लागि परेका छौँ, त्यसैले तपाईँले जति रुपियाँ झारे पनि त्यसको केही हुनेवाला छैन। मैले चाहिँ नि यो प्लेनबाट 3000 रुपियाँ झार्ने हो भने तिनजना नेपालीले हजार हजार भेटाउँदा झन् बढी खुसी हुन्छन्। यति कुरा भइसकेपछि अगाडि बसेको पाइलटले रिस उठेर उठेर भनेछ, तपाईँहरू कति बोलिरह, तपाईँ कति बोलिरह, तपाईँहरू तिनजना सहित यो प्लेन मैले झारिदिएँ भने सबै नेपाली खुसी हुन्छन् नि। यो थियो होइन।
यति भन्दै सम्पूर्ण उपस्थितजनमा ह्याप्पी क्रिसमस।
को उत्सव मनाउने हामी भन्छौँ क्रिसमस नै हो। परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई मानिसको रूपमा जन्मन यस पृथ्वीमा पठाउनुभयो। उनको जन्मले संसारमा ठुलो खुसी ल्यायो। आउनुस् केही समय क्रिसमसको अर्थ किन येशू ख्रीष्टको जन्मनुभयो, किन हामी मनाउँछौँ भने बारेमा थाहा गरौँ। 5 बुँदा बारेमा छोटकरीमा हामी सुनेछौँ। नम्बर 1, एक बुँदामा परमेश्वरको प्रेम प्रकट गर्न, परमेश्वरको प्रेम प्रकट गर्न। यूहन्नाको 3:16 अध्यायमा यसरी हामी पाउनेछौँ, परमेश्वरले संसारलाई यति साह्रो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो। उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो। परमेश्वरले संसारको सबै मानिसहरूलाई प्रेम गर्नुहुन्छ। उहाँको प्रेम बुझोस् भनेर आफ्नो एकलौतै पुत्र यस संसारमा दिनुभयो। उहाँले हाम्रो लागि कुनै पनि चिज अथवा थोक लोभ गर्नु भएन। परमेश्वर लोभी हुनुहुन्न। उहाँले आफ्नो एकमात्र पुत्र दिनुभएपछि अझै हामीलाई उहाँको प्रेम देखाउनलाई अरू कुन कुरा चाहिन्छ? अब कुन कुरा आवश्यकता छ? एकपटक फेरि परमेश्वरको वचनले यसरी भन्दछ, परमेश्वरले संसारलाई यति साह्रो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो।